नमस्ते, म मेनुका गैरे, हेटौंडा एकाडेमीको नेपाली विषय शिक्षक। आज म व्याकरणको शीर्षक अन्तर्गत भाइ बहिनीहरू समक्ष शब्द रचना अथवा शब्द निर्माण कसरी हुन्छन् अथवा नयाँ नयाँ शब्दहरू कसरी बनाउन सकिन्छ भन्ने कुरा लिएर उपस्थित भएकी छु। भाइ बहिनीहरूले ध्यानपूर्वक सुनेर मनन गरिदिनु होला भन्ने आशा लिएकी छु। शब्द रचना अथवा शब्द निर्माण। भाषामा नयाँ शब्द बनाउने वा रचना गर्ने काम शब्द रचना हो। शब्द रचनालाई शब्द निर्माण गर्ने वा शब्दको व्युत्पादन पनि भनिन्छ। नेपाली भाषामा शब्द निर्माण गर्नका लागि उपसर्ग, प्रत्यय, समास र द्वित्व पद्धतिहरूद्वारा शब्द निर्माण गरिन्छ अथवा उपसर्ग, प्रत्यय, समास र द्वित्व पद्धतिद्वारा प्रयोग गरेर शब्द निर्माण गरिन्छ। सुरुमा उपसर्गबाट शब्द निर्माण। उपसर्ग भनेका के हुन् त? जसको आफ्नो खास अर्थ नभएका अरू शब्दमा अगाडिपट्टि जोडिएर अरू शब्दको अर्थमा परिवर्तन ल्याउन सक्ने व्याकरणिक कोटिलाई अथवा शब्दलाई नै, अक्षरलाई नै के भनिन्छ? उपसर्ग भनिन्छ। उपसर्गहरू प्र, प्रा, अनु, अप, निस, निर, दुर, बि, आङ, आङ, अधि, अपि, अति, सु गरेर थुप्रै प्रकारका उपसर्गहरू छन्। यी शब्दको अगाडितिर, अघिल्तिर जोडिन्छन् भाइ बहिनीहरू। शब्दको अघिल्तिर जोडिएर त्यो शब्दको अर्थमा भिन्नता ल्याउन सक्ने क्षमता भएका शब्दहरू नै उपसर्ग हुन्। अथवा आफ्नो स्वतन्त्र अर्थ नभएको र शब्दको अगाडि जोडिएर नयाँ शब्द रचना गर्ने भाषाको एकाइलाई उपसर्ग भनिन्छ। आधार शब्दभन्दा अघिल्तिर आउने हुनाले यसलाई पूर्वसर्ग अथवा उपसर्ग भनिन्छ। उपसर्ग जोडिएर नयाँ शब्दको निर्माण हुँदा शब्दको अर्थमा परिवर्तन आउन सक्छ। जस्तै मूल शब्द हार भन्ने मूल शब्द हो। हारको अर्थ पराजय हुन्छ। यसलाई बी उपसर्ग लगाएर बिहार भयो भने यो व्युत्पन्न शब्द हो। जस्तै मूल शब्दमा उपसर्ग जोडिएर व्युत्पन्न शब्द निर्माण हुन्छ। जस्तै हार शब्दमा बी भन्ने उपसर्ग जोडिएर हार, बिहार भनेको घुमाइ हो। हार भनेको पराजय हो, हार्नु हो भने बी उपसर्ग जोडिएर घुमाई, बिहार भइसकेपछि घुमाई भन्ने हुन्छ। बिहार गर्नु भनेको घुम्नु, घुमाई भन्ने हुन्छ। यसैले अर्थमा परिवर्तन ल्याएको छ। योग्य भन्ने मूल शब्द अथवा एउटा शब्द हो। योग्य भनेको सक्षम। यसमा अ उपसर्ग जोडिसकेपछि अयोग्य, असक्षम भन्ने अर्थ दिन्छ। त्यसैले जब मूल शब्दमा उपसर्ग जोडिएपछि व्युत्पन्न शब्द बन्दछन्, यी व्युत्पन्न शब्दहरूको अर्थमा पनि के हुन्छ? परिवर्तन हुँदो रहेछ उपसर्ग जोडिसकेपछि। देश भनेको राष्ट्र हो, जसमा उप भन्ने उपसर्ग जोडिएपछि अर्ती भन्ने हुन्छ। देशमा एउटा उपसर्ग जोडिएपछि अर्ती उपदेश भनेर अर्थमा परिवर्तन ल्याएको छ। यसरी मैले थुप्रै उपसर्गबाट निर्माण उपसर्ग लगाएर शब्दहरू कोही विशेषण बन्दछन्, कसै कुनै नाम बन्दछन्, कुनै विशेषण, थुप्रै शब्दहरू बन्दछन्। कसै कुनैको उल्टो अर्थ हुन्छ, कुनैको सुल्टो अर्थ हुन्छ, कुनैको विशेष अर्थ हुन्छ भने म थुप्रै उपसर्गहरू लगाएर भाइ बहिनीहरूलाई उदाहरणहरू भन्छु, मनन गरेर ध्यान दिएर सुन्नुहोला। जस्तै अ भनेको अ उपसर्ग हो। अ भनेको अभाव अथवा निषेध अर्थ बुझाउने हुन्छ। अ जोड काल अकाल, अ जोड चुक अचुक, अ जोड पुग अपुग, अ जोड हित अहित। जसले अ जोड्दाखेरि अरू थुप्रै अ जोड ज्ञान अज्ञान, अ जोड बेर अबेर, अ जोड पुग अपुग, कुनैले उल्टो अर्थ दिएका छन् भने कुनैले विशेष अर्थ दिएका छन्, कुनैले उही उसैलाई अलि जोड गरेका छन्। यस्तै अ जोड योग्य अयोग्य, अ जोड असजिलो असजिलो, अ जोड सजिलोमा अ जोड्दा असजिलो उल्टो अर्थ दिएको छ। त्यस्तै अरू अति भनेको धेरै यो बढी अर्थ बुझाउने शब्द हुन्छ। अति भनेको यसमा अति जोड रिक्त अतिरिक्त, अति जोड रथी अतिरथी, अति जोड हित अतीत, अति जोड सय अतिशय आदि हुन्छ। अधि भनेको उपसर्गमा अधि भनेको माथि, धेरै, राम्रो अर्थ बुझाउने हुन्छ। अधि जोड पति अधिपति अर्थमा भिन्नता ल्यायो। अधि जोड राज्य अधिराज्य, अधि जोड कार अधिकार, यसमा पनि अर्थमा भिन्नता ल्याएको छ। अधि जोड मास अधिमास, अधि जोड वेसन अधिवेशन, अधि जोड आए अध्याय, यसमा पनि भिन्नता ल्याएको छ। अन भनेको अभाव हो, निषेध अर्थ बुझाउने हो। त्यसैले अन जोड पढ अनपढ, अन जोड जान अनजान, अन जोड मोल अनमोल, अन जोड पत्यार अनपत्यार, अन जोड गिन्ती अनगिन्ती, अन जोड आस्था अनास्था। अनु उपसर्ग भनेको अनुको पछि नजिक क्रम अर्थ बुझाउने हुन्छ। अनु जोड शासन अनुशासन, अनु जोड हार अनुहार, अनु जोड रूप अनुरूप, अनु जोड करण अनुकरण, अनु जोड वाद अनुवाद, यस्तो हुन्छ। अप भनेको खराब, उल्टो, अभाव भन्ने अर्थ बुझाउँछ। अप जोड मान अपमान, अप जोड शब्द अपशब्द, अप जोड हरण अपहरण, अप जोड राध अपराध आदि। त्यस्तै अभि तिर नजिक विशिष्ट अर्थ बुझाउने हुन्छ। अभि, अभि जोड नय अभिनय, अभि जोड रुचि अभिरुचि, अभि जोड ज्ञान अभिज्ञान आदि। अब भनेको तल, खराब, उल्टो, निश्चय अर्थ बुझाउने हुन्छ। अब जोड धी अवधि, अब जोड ज्ञा अवज्ञा, अब जोड नति अवनति, अब जोड गत अवगत आदि। आ, आ भनेको नजिक सम्म अर्थ बुझाउने हुन्छ। आ, आ जोड कर्षक आकर्षक, आ जोड कृति आकृति, आ जोड ज्ञा आज्ञा, आ जोड दी आदि। उत भनेको माथि, उच्च, विशेष अर्थ बुझाउने हुन्छ। उत जोड सर्ग उत्सर्ग, उत जोड प्रेरणा उत्प्रेरणा, उत जोड स्थान उत्थान, उत जोड चारण उच्चारण आदि। उप भनेको सहायक, नजिक, विशेष अर्थ बुझाउने हुन्छ। उप जोड नाम उपनाम, उप जोड हार उपहार, उप जोड देश उपदेश, उप जोड स्थिति उपस्थिति आदि। कु भनेको कु लगाउने बित्तिकै कु भनेको खराब, नराम्रो अर्थ बुझाउने हुन्छ। कु जोड काठ कुकाठ, कु जोड जात कुजात, कु जोड कर्म कुकर्म, कु जोड दृष्टि कुदृष्टि आदि। गैर भनेको बाहेक, निषेध अर्थ बुझाउने हुन्छ। गैर जोड सरकारी गैर सरकारी, गैर जोड राजनीतिक गैर राजनीतिक, गैर जोड संवैधानिक गैर संवैधानिक, गैर जोड साहित्यिक गैर साहित्यिक, गैर जोड कानुनी गैर कानुनी आदि। दूर भनेको नराम्रो, अप्ठ्यारो, दुष्ट अर्थ बुझाउने हुन्छ। दूर जोड गम दुर्गम, दूर जोड आत्मा दुरात्मा, दूर जोड घटना दुर्घटना, दूर जोड दशा दुर्दशा, दूर जोड लभ दुर्लभ आदि। दुष भनेको नराम्रो, खराब, कठिन अर्थ बुझाउने हुन्छ। दुष जोड कर्म दुष्कर्म, दुष जोड साहस दुस्साहस, दुष जोड चरित्र दुष्चरित्र आदि। न उपसर्ग लगाउँदा न भनेको निषेध, अभाव अर्थ बुझाउने हुन्छ। न जोड काम नकाम, न जोड पुंसक नपुंसक, न जोड गण्य नगण्य आदि। ना निषेध अर्थ बुझाउने हुन्छ। ना जोड मर्द नामर्द, ना जोड बालक नाबालक, ना जोड जवाफ नाजवाफ, ना जोड लायक नालायक, ना जोड समझ नासमझ आदि। नि भनेको विशेष, भित्र, सहित अर्थ बुझाउने हुन्छ। नि जोड बन्द निबन्ध, नि जोड एम नियम, नि जोड योजन नियोजन, नि जोड योग नियोग, नि जोड आय न्याय, नि जोड कट निकट आदि। जस्तै निर, निर भनेको रहित, निषेध, बाहिर अर्थ बुझाउने हुन्छ। निर जोड विकल्प निर्विकल्प, निर जोड जन निर्जन, निर जोड जल निर्जल हुन्छ। निस भनेको नि उपसर्ग हो। निस जोड चय निश्चय, निस जोड पक्ष निष्पक्ष, निस जोड छल निश्चल। प्रा भनेको पछि, उल्टो अर्थ बुझाउने हुन्छ। प्र जोड जय प्राजय, प्रा जोड वर्तन प्रावर्तन, प्रा जोड मर्श परामर्श, प्रा जोड पूर्व परापूर्व। परि भनेको छेउ, पुरा, विशेष अर्थ बुझाउने हुन्छ। परि जोड वर्तन परिवर्तन, परि जोड चय परिचय, परि जोड इच्छा परीक्षा आदि। प्र, अब प्र भनेको धेरै, माथि, अघि अर्थ बुझाउने हुन्छ। प्र जोड हार प्रहार, प्र जोड इसक प्रेषक, प्र जोड अर्थी प्रार्थी, प्र जोड आप्त प्राप्त आदि। जस्तै बद, बद भनेको खराब अर्थ बुझाउने हुन्छ। बद जोड नाम बदनाम, बद जोड मास बदमास आदि। अनि गएर बी भनेको नराम्रो, हीन अर्थ बुझाउने हुन्छ। बी जोर बिजोर, बी जात बिजात, बी जोग बिजोग आदि।
बे भनेको बिना अर्थ बुझाउने हुन्छ। बे जोड नाम बेनाम, बे जोड चैन बेचैन, बे जोड इज्जत बेइज्जत, बे जोड इमान बेइमान। बी भनेको विशेष बढी अर्थ बुझाउने हुन्छ। बी जोड देश विदेश, बी जोड मान विमान, बी जोड भीषिका विभीषिका, बी जोड ज्ञान विज्ञान, बी जोड अक्ति व्यक्ति आदि। स पनि उपसर्ग हो। स जोड हित सहित, स जोड चेत सचेत, स जोड आदर सादर आदि। सम भनेको राम्रो पूर्ण विशेष अर्थ बुझाउने हुन्छ। सम जोड वाद संवाद, सम जोड हार संहार, सम जोड योग संयोग, सम जोड सार संसार, सम जोड कृत संस्कृत, सम जोड अर्थ समर्थ आदि। सह भनेको साथ अर्थ बुझाउने हुन्छ। सह भनेको सह जोड गामी सहगामी, सह जोड शिक्षा सहशिक्षा, सह जोड योग सहयोग आदि। सु राम्रो बढी असल अर्थ बुझाउने हुन्छ। सु जोड व्यवस्था सुव्यवस्था, सु जोड योग सुयोग, सु जोड बोध सुबोध आदि। सु जोड मार्ग सुमार्ग। जस्तै हर भनेको प्रत्येक अर्थ बुझाउने हुन्छ। हर भनेको हर जोड एक हरेक, हर जोड छेड हर छेड, हर जोड दिन हर दिन हुन्छ। यसरी विभिन्न उपसर्गहरू शब्दको अघिल्तिर जोडेर विभिन्न अर्कै अर्थ दिने शब्दहरू निर्माण हुँदा रहेछन्। भाइ बहिनीहरूले पनि यस्तो अभ्यास गर्न सक्नुहुन्छ। अब हामी शब्दको अघिल्तिर जोड्नेलाई उपसर्ग भनिन्छ भने शब्दको पछिल्लोतिर जोड्नेलाई प्रत्यय भनिन्छ। प्रत्यय जोडेर पनि विभिन्न शब्द निर्माण गरिन्छ। प्रत्यय जोडेर नाम शब्द, विशेषण शब्द निर्माण गर्न सकिन्छ। प्रत्यय भनेका नि आफ्नो खास अर्थ नभएका र आधार तत्त्वका पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने भाषिक एकाइलाई प्रत्यय भनिन्छ। आधार तत्त्वभन्दा पछाडि जोडिने हुनाले यसलाई परसर्ग पनि भनिन्छ। यो आधार तत्त्वभन्दा अथवा धातु अथवा आधार तत्त्व मुख्य शब्दभन्दा पछाडिपट्टि जोडिने हुनाले यसलाई परसर्ग अथवा प्रत्यय भनिन्छ। प्रत्यय लागेर बनेका शब्दलाई टुक्र्याउँदा आउने मूल शब्दलाई प्रकृति भनिन्छ। जस्तै लेख धातुबाट ओट प्रत्यय लगाउँदा लेखोट, घर धातुबाट एलु प्रत्यय लगाउँदाखेरि घरेलु। जस्तै प्रत्यय जोडिने आधार तत्त्वका आधारमा शब्द निर्माणका प्रक्रियाहरू दुई प्रकारका हुन्छन्। प्रत्ययद्वारा शब्द निर्माण दुई प्रकारबाट गर्न सकिन्छ, कृदन्त र तद्धितान्त। कृदन्त र तद्धितान्तबाट दुई प्रकारबाट शब्द निर्माण गर्न सकिन्छ प्रत्यय लगाएर। भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिदिनु होला। धातुमा जोडिने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। धातुमा जोडिने, धातु भनेको लेख, पढ, उठ, बस, खा, जा आदि धातुहरू हुन्। हो, यस्तो धातुमा जोडिने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। कृत प्रत्यय लागेर निर्माण भएको शब्दलाई कृदन्त शब्द भनिन्छ। जस्तै धातुमा प्रत्ययहरू जोडिएर बनेपछि कृत प्रत्यय भनिन्छ। अब यसरी बनेका शब्दलाई चाहिँ कृदन्त शब्द भनिन्छ भाइ बहिनीहरू। यस्तो प्रत्यय लागेर शब्द निर्माण हुने प्रक्रियालाई चाहिँ कृदन्त प्रक्रिया भनिन्छ। जस्तै सुन भन्ने धातु हो, सुन जोड आई सुनाई, यो सुन धातु भयो, आई कृत प्रत्यय भयो, सुनाई भन्ने कृदन्त प्रत्यय हो। कृत प्रक्रियाबाट शब्द व्युत्पादन हुँदा विभिन्न वर्गका शब्दहरू बन्न सक्छन्। जस्तै लेख भन्ने विभिन्न प्रकारका शब्दहरू जस्तै नाम, विशेषण, क्रिया विशेषण आदि बन्न सक्छन्। लेख भन्ने धातु हो, लेख जोड अन्ते लेखन्ते, यो लेखन्ते पढन्ते भन्ने विशेषण हो। लेख जोड ओट लेखोट भन्ने नाम शब्द हुन्छ। लेख जोड एर लेखेर भनेको एर लगाएका जति क्रिया विशेषण हुन्छन्। कृत प्रक्रियाबाट नाम, विशेषण, क्रियापद र क्रिया विशेषण अव्यय वर्गका शब्दहरू बन्दछन्। केही कृदन्त शब्दहरूको निर्माण प्रक्रिया र तिनीहरूका उदाहरण मैले भन्दैछु भाइ बहिनीहरू। कृदन्त शब्दहरू कृत प्रत्यय लाएर बनेका शब्दलाई कृदन्त शब्द भनिन्छ। जस्तै कृदन्त शब्दबाट नाम, विशेषण, क्रिया विशेषण र क्रियापद बन्दछन्। जस्तै अ जस्तै लेख जोड अ पछाडिपट्टि लाग्छ। प्रत्यय भनेकै पछाडि मूल धातु अथवा शब्दको पछाडिपट्टि लाग्ने हो। लेख धातु हो, अ लगाउँदा लेख। खोल धातु हो, अ लगाउँदा खोल क्रियापद बन्छ। लेख, खोल, भेट, बस, उठ भन्ने यिनी क्रियापद हुन् भाइ बहिनीहरू। त्यसैले लेख जोड अ लेख, खोल जोड अ खोल, भेट जोड अ भेट, हाँक जोड अ हाँक, खोप जोड अ खोप, जोड अ जोड आदि। र अत लगाएर पनि नाम शब्द बन्दछन्। बच जोड अत बचत, खप जोड अत खपत, लिख जोड अत लिखत आदि। अक्कड लगाउँदाखेरि विशेषण शब्द, धातुमा अक्कड प्रत्यय लगाउँदाखेरि विशेषण शब्द निर्माण हुन्छन्। यो हामीलाई विशेषणको शीर्षकमा पनि काम लाग्छ। विशेषण कसरी निर्माण हुन्छन्, विशेषण कस्ता हुन् भन्दाखेरि अक्कड प्रत्यय लागेका जति विशेषण हुन्छ, अन्त्य प्रत्यय लागेका विशेषण हुन्छन्। भाइ बहिनीहरू, आहा, आलु, अक्कड र अन्त्य प्रत्यय लागेका जति विशेषण शब्द हुन्छन्। यो ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोला। अक्कड लागेका बोल जोड अक्कड बोलक्कड विशेषण शब्द, भूल जोड अक्कड भुलक्कड विशेषण शब्द, पिउ जोड अक्कड पियक्कड विशेषण शब्द, घुम जोड अक्कड घुमक्कड, हान जोड अक्कड हनक्कड। अब अन प्रत्यय लगाउँदाखेरि नाम शब्द बन्छन्। खट जोड अन खटन, चर जोड अन चरन, मर जोड अन मरन आदि। अनि प्रत्यय लगाउँदाखेरि नाम बन्दो रहेछ। चाट धातुमा चाट, चाट, ढाक, काट, सोध भन्ने धातु हुन्। यिनमा अनि प्रत्यय लगाउँदा चाट जोड अनि चटनी, ढाक जोड अनि ढकनी, सोध जोड अनि सोधनी आदि। अन्त लगाउँदा नि नामै हुन्छ। धातुमा अन्त प्रत्यय लगाउँदाखेरि लेख जोड अन्त लेखन्त, भिड जोड अन्त भिडन्त, लड जोड अन्त लडन्त, मर जोड अन्त मरन्त। अन्त्य लगाउँदा विशेषण हुन्छ। माग जोड अन्ते मगन्ते, डुल जोड अन्ते डुलन्ते, फिर जोड अन्ते फिरन्ते, उड जोड अन्ते उडन्ते, पढ जोड अन्ते पढन्ते। अन्त्य लगाउँदाखेरि विशेषण हुन्छ भने आ, अन्त, अनि, अन, अत, अ लगाउँदा क्रियापद र नाम र क्रियापद हुन सक्छ। अरू लगाउँदाखेरि नाम शब्द हुन्छन्। जस्तै आ लगाउँदाखेरि नाम बन्छ। चाल जोड आ चाला, छाप जोड आ छापा, घेर जोड आ घेरा, लेख जोड आ लेखा, गुजार जोड आ गुजारा, छाँट जोड आ छाँटा। जस्तै आई, आईमा रोप प्लस आई रोपाई, बस जोड आई बसाई, लड जोड आई लडाई आदि। आई लगाउँदा नि नाम शब्द निर्माण हुन्छन्। धातुमा आई प्रत्यय लगाउँदा लेख जोड आई लेखाई, भन जोड आई भनाई, पढ जोड आई पढाई, बस जोड आई बसाई, लेखाई पढाई, सुनाई बोलाई भन्ने नाम शब्द हुन्। भाइ बहिनीहरू, यहाँ आई प्रत्यय लगाएर निर्माण भएका छन्। धातुमा आई प्रत्यय लगाएर। बच, अब आउ लगाउँदाखेरि आउ प्रत्यय लगाउँदा पनि नाम शब्द निर्माण हुन्छन्। बच जोड आउ बचाउ, चुन जोड आउ चुनाउ, घेर जोड आउ घेराउ, झुक जोड आउ झुकाउ, पक्र जोड आउ पक्राउ। आन लगाउँदा पनि आन प्रत्यय लगाउँदा नाम शब्द निर्माण हुन्छन्। उड जोड आन उडान, किट जोड आन किटान, चर जोड आन चिरान, ढाल जोड आन ढलान। आनी लगाउँदा नाम शब्द हुन्छ। चल जोड आनी चलानी, फाँड जोड आनी फणानी, काठ जोड आनी कटानी। आरी लगाउँदा नि नाम शब्द हुन्छ। आरी प्रत्यय लगाउँदा काठ जोड आरी कटारी, चिन जोड आरी चिनारी, छेक जोड आरी छेकारी। आरो लगाउँदा पनि नाम शब्द हुन्छ। जोत जोड आरो जोतारो, छेक जोड आरो छेकारो, पोत जोड आरो पोतारो। अब आवट लगाउँदा नाम हुन्छ। वन जोड आवट बनावट, थाक जोड आवट थकावट, मिसाउ जोड आवट मिसावट। आहा लगाउँदा विशेषण हुन्छ। मिच जोड आहा मिचाहा, सन्क जोड आहा सन्काहा, पोल जोड आहा पोलाहा, जोत जोड आहा जोताहा आदि। आलु लगाउँदा विशेषण हुन्छ। खप जोड आलु खपालु, बड जोड आलु बडालु, पुग जोड आलु पुगालु। इलो लगाउँदा विशेषण बन्छ। कस जोड इलो कसिलो, हाँस जोड इलो हँसिलो, चाक जोड इलो चखिलो आदि। अब इ लगाउँदा इ प्रत्यय लगाउँदा क्रिया विशेषण अव्यय बन्दछ। पढ जोड इ पढी अव्यय, कस जोड इ कसी अव्यय बन्छ, लेख जोड इ लेखी अव्यय बन्छ, भुल जोड इ भुली अव्यय शब्द बन्छ। उवा लगाउँदा विशेषण पनि विशेषण र नाम शब्द बन्न सक्छन्। सर जोड उवा सरुवा, खोस जोड उवा खोसुवा, बड जोड उवा बढुवा आदि। एको लगाउँदा विशेषण बन्छ। एको एक एको एका एकी लगाउँदा विशेषण बन्छ। यो मैले विशेषण शीर्षकमा नि भनेकी थिएँ। पढ जोड एको पढेको, सुन जोड एको सुनेको, गन जोड एकी गनेकी आदि। एर लगाउँदा क्रिया विशेषण खाएर गएर पढेर भन्दा विशेषण हुन्छन्। जस्तै लेख जोड एर लेखेर, सक जोड एर सकेर, फुल जोड एर फुलेर आदि क्रिया विशेषण। ओट नाम, लेखा जोड ओट लेखोट, छान जोड ओट छनोट, वन जोड ओट बनोट आदि। मो ओ ना प्रत्यय लगाउँदा नाम शब्द निर्माण हुन्छन्। घोच जोड ओ घोचो, घेर जोड ओ घेरो, खाम जोड ओ खामो। जस्तै न लगाउँदाखेरि क्रिया विशेषण हुन्छन्। भन जोड न भन्न, दि जोड न दिन, सुन जोड न सुन्न, खेल जोड न खेल्न आदि। ने प्रत्यय लगाउँदा विशेषण शब्द निर्माण हुन्छन्। खेल जोड्ने खेल्ने, भन जोड्ने भन्ने, जा जोड्ने जाने, सम्झ जोड्ने सम्झने। नु लगाउँदा नु प्रत्यय लगाउँदा नाम शब्द निर्माण हुन्छन्। लेख जोड्नु लेख्नु, खेलाउ जोड्नु खेलाउनु, दि जोड्नु दिनु आदि। दा दै लगाउँदा विशेष क्रिया विशेषण बन्दछन्। जस्तै पढ जोड्दा पढ्दा, पढ जोड दै पढ्दै, लेख जोड्दा लेख्दा, लेख जोड्दै लेख्दै आदि। अक जस्तै यो संस्कृतबाट कृत्य र तद्धित प्रत्ययहरू लगाएर पनि कृदन्त र तद्धितान्त शब्दहरू निर्माण गरिन्छ। जस्तै दृश्य जोड अक दर्शक, गैर जोड अक गायक आदि। अन दृश्य जोड अन दर्शन, मृ जोड अन मरण, अनिय, दृश्य जोड अनिय दर्शनीय, पठ जोड अनिय पठनीय आदि संस्कृत शब्द निर्माण हुन्छन्। गैर जोड इका गायिका, लिख जोड इका लेखिका, इत कथ जोड इत कथित, पत जोड इत पतित आदि। यी प्रत्यय लगाएर हन जोड इ हनी, द्रु जोड इ द्रोही, युज जोड इ योगी। यो संस्कृतका शब्दमा लगाएको भएर अलिकति परिवर्तन पनि हुन्छ। कृत जोड त कृत, मृ जोड त मृत, च्यु जोड त च्युत, तव्य क्रि जोड तव्य कर्तव्य, दृश्य जोड दव्य द्रष्टव्य, वच जोड तव्य वक्तव्य आदि। ता क्रि जोड ता कर्ता, श्रु जोड ता श्रोता, दा जोड ता दाता आदि। यसरी भाइ बहिनीहरू कृदन्त शब्द निर्माण यसरी भयो भने अब तद्धित प्रक्रियाद्वारा तद्धितान्त शब्दहरू निर्माण हुन्छन्। जस्तै तद्धित भनेको आधार शब्दमा प्रत्यय लागेर शब्द निर्माण हुने प्रक्रियालाई तद्धित प्रक्रिया भनिन्छ। आधार शब्दमा जोडिने प्रत्ययलाई तद्धित प्रत्यय भनिन्छ भने यसरी निर्माण हुने शब्दहरूलाई तद्धितान्त शब्द भनिन्छ। आफू जोड अन्त आफन्त, यो शब्द आफू भन्ने शब्द भयो। अन्त भनेको तद्धित प्रत्यय हो, आफन्त भएको तद्धितान्त शब्द हो। तद्धित प्रक्रियाबाट नाम, विशेषण, अव्यय शब्द बन्न सक्दछन्। जस्तै नाम, सर्वनाम, विशेषण तथा अव्ययमा तद्धित प्रत्यय जोडेर शब्द निर्माण हुन्छन्। मैले यहाँ भाइ बहिनीहरूलाई केही उदाहरणहरू दिन्छु। घर जोड एलु घरेलु, घर भनेको नाम हो, एलु तद्धितान्त प्रत्यय लाएपछि यहाँ घरेलु विशेषण शब्द भयो। दिन भनेको नाम हो, हुँ प्रत्यय लाएपछि दिनहुँ अव्यय शब्द भयो, दिनहुँ भनेको अव्यय। यो भनेको सर्वनाम हो, जोड अरी यसरी अव्यय बन्यो। को भनेको सर्वनाम हो, को जोड ती कति विशेषण भयो। बुढो विशेषण हो, यहाँ यहीँ लाएर बुढ्याई नाम शब्द बन्यो। मैले पहिला नै भाइ बहिनीहरूलाई भने कति नाम बन्छन्, कति विशेषण बन्छन्, कति क्रियापद बन्छन् त कति अव्यय शब्दहरू निर्माण हुन्छन्। भाइ बहिनीहरू राम्रो भन्ने विशेषण शब्द हो, जोड अरी लगाए प्रत्यय लगाएपछि राम्ररी अव्यय शब्द बन्यो। पछि अव्यय शब्द हो र जोड लो लाएपछि पछिल्लो विशेषण बन्यो। पर भनेको अव्यय हो, जोड आई पराई भनेको फेरि विशेषण शब्द हो। मैले भाइ बहिनीहरूलाई केही उदाहरणहरू भन्न गइरहेकी छु। मैले थोरै थोरै याई, आई, आन, आडी, आली आदि प्रत्ययहरूको बारेमा आहा, इया, इया, इयार, इलो, इ, इ, एली, औलो, एउली, ली, ले, पन, आलु, इक आदि प्रत्ययहरू लगाएर तद्धित प्रत्ययहरू निर्माण भएको बताउन चाहन्छु। यसका उदाहरणहरू भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। जस्तै आई, अग्लो जोड आई अग्लाई, चौडा जोड आई चौडाई, पर जोड आई पराई, सफा जोड आई सफाई। यहाँ नाम शब्दहरू निर्माण भएका छन्। विशेषणमा आई शब्द लगाएपछि यहाँ नाम शब्द निर्माण भएका छन्। आन, आन प्रत्यय, घर जोड आन घरान, शिर जोड आन सिरान, आडी, आडी लगाएर विशेषण शब्द निर्माण भएका छन्। खेल जोड आडी खेलाडी, गफ जोड आडी गफाडी, आली, हरियो जोड आली हरियाली, हिम जोड आली हिमाली, अपुतो जोड आली अपुताली। विशेषण शब्द कुनै नाम शब्द निर्माण भएका छन्। आलु लगाएर खर्च जोड आलु खर्चालु, दुध जोड आलु दुधालु, यहाँ विशेषण। आहा ठग जोड आहा ठगाहा, फाटो जोड आहा फटाहा, यहाँ विशेषण शब्द निर्माण भएका छन्। इया लगाएर पनि विशेषण शब्द हुन्छ। इया, इया, इयार, इलो, इयार लगाएर नाम शब्द हुन्छ भने इलो, इ, ए लगाएर विशेषण शब्द हुन्छ। चिन जोड इया चिनिया, जहान जोड इया जहानिया, इया शब्द लगाएर बाहिर जोड इया बाहिरिया, सहर जोड इया सहरिया, खाड जोड इया खटिया, इयार लगाएर होस जोड इयार होसियार, इलो लगाएर रस जोड इलो रसिलो, नुन जोड इलो नुनिलो, इ लगाएर नेपाल जोड इ नेपाली, दुःख जोड इ दुखी, बाहिर जोड इ बाहिरी, गरिब जोड इ गरिबी आदि कुनै विशेषण त कुनै नाम शब्द निर्माण भए। डोको जोड ए डोके विशेषण, ओठ जोड ए ओठे, टाउको जोड ए टाउके विशेषण शब्द। एली लगाएर नि विशेषण, जुन जोड एली जुनेली, पूर्व जोड एली पूर्वेली, औलो लगाएर विशेषण शब्द, ठट्टा जोड औलो ठट्यौलो, सुन जोड औलो सुनौलो, माझ जोड औलो मझ्यौलो, यौली लगाएर नाम शब्द, बुढो जोड यौली बुढ्यौली, पुर्खा जोड यौली पुर्ख्यौली, ली लगाएर विशेषण शब्द निर्माण हुन्छ भाइ बहिनीहरू। गोर्खा जोड ली गोर्खाली, बनेपा जोड ली बनेपाली, ले लगाएर विशेषण, गाउँ जोड ले गाउँले, मादी जोड ले मादीले, पन लगाएर जुम्सो जोडपन जुम्सोपन, मिठो जोडपन मिठोपन आदि शब्द निर्माण हुन्छन्। यसरी प्रत्ययहरू लगाएर आजको कक्षामा भाइ बहिनीहरू हामीले शब्द निर्माण अन्तर्गत उपसर्गबाट कसरी शब्द निर्माण हुन्छन् र प्रत्ययद्वारा कसरी शब्द निर्माण हुन्छन् अनि उपसर्ग र प्रत्यय भनेको के हो भन्ने शीर्षकलाई यहाँ अध्ययन गर्यौं। उपसर्ग भनेको मूल शब्द वा धातुको अगाडिपट्टि लगाएर शब्द निर्माण गर्ने प्रक्रिया हो भने प्रत्ययद्वारा शब्द निर्माण भनेको प्रत्यय मूल शब्द वा धातुको पछाडिपट्टि लगाएर नयाँ शब्द, नाम, क्रियापद, अव्यय, क्रिया विशेषण, क्रियापद पनि निर्माण गर्ने प्रक्रिया हो। आजको कक्षामा हामीले प्रत्यय र उपसर्गद्वारा सर्व शब्द निर्माणको शीर्षकद्वारा कक्षा सञ्चालन गरेँ। यसलाई भाइ बहिनीहरूले मनन गर्ने कोसिस गर्नुहोला। अर्को कक्षामा पनि मैले यिनै शब्द निर्माण गर्ने प्रक्रियामा अर्को शीर्षक लिएर उपस्थित हुनेछु।